अहिले तपाईँ निर्वाचन आयोगमा हुनुहुन्छ। मंसिर 10 गते 4 दिनको लागि म्याद थपेको थियो दल दर्ताको लागि। अहिले 5 बज्न लागिसक्यो अथवा 5 बजिसकेपछि 5 बजेको समयभित्रमा कतिजनाले दल दर्ता गरे, कतिवटा दल दर्ता भए सबिन?
यतिखेर निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन
5 बजेसम्मको तथ्याङ्क, दल दर्ताको तथ्याङ्क हेर्दै गर्दा 116वटा दलहरूले प्रतिनिधि सभा निर्वाचन प्रयोजनको लागि आफ्नो दल दर्ता गरेको हामीले पाएका छौँ।
जस्तो कि आज पनि फेरि समय थप्ने तयारी निर्वाचन आयोगको छ कि यो नै अन्तिम समय हो दल दर्ताको लागि आज नै?
दल दर्ताको लागि आज दिएको समय नै अन्तिम समय हो र यद्यपि अहिले पनि केही दलहरूले हामीलाई दल दर्ता गर्नको लागि समय चाहियो भनेर उहाँहरूले दल दर्ता गर्ने क्रममा प्राप्त गरेको विवरण र आएको सूचनाको आधारमा दललाई चाहिँ मान्यता दिएर अगाडि बढ्ने विषयमा चाहिँ छलफल गरिरहेको हामीले पाएका छौँ।
सबिन, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता भइरहेको छ राष्ट्रिय सभागृहमा, उहाँहरू यहाँसम्म आइपुग्दाखेरि केही समय थपौँ अथवा 5 बजे होइन 6 बजेसम्ममा हामी दल दर्ता गर्छौँ भनेर उहाँहरूले भनिरहनु हुँदा त्यो एकता गरिसकेको रासोपा र विवेकशील पार्टी साझा पार्टीहरूको कोही आइपुग्नु भएको छ दल दर्ताको लागि?
यसमा मैले अघि सङ्केत गरेको पनि साझा विवेकशील र यसै गरी रासोपा बीचको पार्टी एकता पछाडि उहाँहरूले दल दर्ता प्रयोजनको लागि समय माग गरेको हामीले पाएको छ। यद्यपि उहाँहरूको दल छुट्टा छुट्टै दल चाहिँ उहाँहरूले दर्ता गरिसक्नु भएको छ र उहाँहरूको आफ्नो आफ्नै चुनाव चिन्हमा चुनाव निर्वाचनमा जाने गरी दल दर्ता गरेको हामीले पाएका छौँ। अझ पनि भन्नुपर्दा एकल चुनाव चिन्ह चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर चुनाव एउटै चुनाव चिन्हमा जाने क्रममा मात्रै एकल चुनाव चिन्हको लागि दल दर्ता हुने हो र छुट्टा छुट्टै दल दर्ता गरिसकेको अवस्थामा त्यस्तो दलहरूलाई चाहिँ फरक फरक फेरि एकलमा दर्ता गर्न आवश्यक पर्दैन भन्ने कुरा पनि निर्वाचन आयोगबाट हामीले प्राप्त गरेको सूचनामा यो देख्न सक्छौँ।
जस्तो कि अब 116वटा दल दर्ता भइसकेको छ भने आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन आयोग अब चुनावी माहौलतिर लाग्ने भयो र तयारी सबै पूरा गर्नेतिर लाग्ने भयो। हामीले यही बुझ्यौँ होइन त सबिन?
ग्रीष्म, अवश्य पनि यो निर्वाचनमा दल दर्ता गरेसँगै दलका नेताहरू पनि उत्साहित भइराख्नु भएको छ। आज म दल दर्ताको लागि आउनुभएका एकजना दलका नेतासँग अलिकति छोटो म दर्ता गर्न आउनुभयो, यहाँहरू चाहिँ एकल चुनाव चिन्हमा दल दर्ताको लागि आइराख्नु भएको छ।
कुरा पनि दल दर्ता गर्न
यो एकल चुनाव
दल दर्ताको लागि आइराख्नु भएको छ। यो एकल चुनाव चिन्हमा जाने विषय चाहिँ कसरी लिएर आउनुभयो र यो कुन कुन पार्टी बीच चाहिँ एकल चुनाव चिन्हमा जाने तयारी गर्नुभएको छ भनिदिनुहोस्।
धन्यवाद। म जनादेश पार्टीको प्रतिनिधित्व गर्छु। जनादेश पार्टी र आम जनता पार्टी बीचमा एउटै चुनाव चिन्हबाट निर्वाचनमा जाने हाम्रो सहमति भएको छ। खास गरी आम जनता पार्टीको मोबाइल चिन्ह मार्फत चाहिँ हामी निर्वाचनमा अगाडि बढ्ने एक खालको हाम्रो सहमति भएको छ। त्यसलाई औपचारिक रूपमा हाम्रो त्यो सूचना, हाम्रो निवेदन निर्वाचन आयोगमा दर्ता भएको अवस्था हो।
अहिले यहाँ जुन अहिले यो पछिल्लो समय प्रतिनिधि सभा निर्वाचनको लागि दलहरू उत्साहित भएर निर्वाचनमा जानलाई लागिराख्नु भएको छ, दल दर्ता गरिराख्नु भएको छ। यो चुनाव चाहिँ विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो। यो परिस्थितिको यो निर्वाचनलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
निश्चय पनि जेनजी आन्दोलनपछि राष्ट्रलाई जुन निकासको आवश्यकता छ, त्यो निकासको माध्यम भनेको निर्वाचन नै हो। त्यसैले यो निर्वाचनको ऐतिहासिक महत्त्व छ। खास गरी जेनजी मुभमेन्ट पछि अहिले हामीले निर्माण गरेको पार्टीको संरचनाको कुरा गर्दा जेनजी सहित परिवार, घाइते अगुवा सहित हामीले पोलिटिक्समा नयाँ विकल्पको एक खालको धारणा राख्ने नेतृत्व चाहिँ हाम्रो समेटेको छ भने यो निर्वाचनले जेनजी आन्दोलनमा उठेको राजनीतिक स्थायित्वको प्रश्न, सुशासनको प्रश्न, समग्रमा देशमा जुन असन्तुष्टिको एउटा पराकाष्ठा थियो त्यसको अभिव्यक्ति जेनजी आन्दोलन मार्फत भयो। आन्दोलनको म्यान्डेटलाई संस्थागत गर्ने हिसाबबाट हामी निर्वाचनमा भाग लिँदैछौँ। आशा छ जेनजी आन्दोलनको म्यान्डेट अनुसारले निर्वाचन चाहिँ सम्पन्न हुनेछ भन्ने हामी विश्वास गर्छौँ।
म आफै पनि देशको 10 वर्षीय जनयुद्धमा घाइते हुनुभएको घाइते योद्धा हुनुहुन्छ। आफू घाइते भएको त्यो दल छोडेर आफैले चाहिँ यो किसिमले नयाँ हिसाबले चाहिँ पार्टी निर्माण गरेर अगाडि बढ्छु भनेर यहाँहरू लागिराख्नु भएको छ। यसले देशको जुन एजेन्डा बोकेर यहाँले आफू घाइते हुनुभएको थियो त्यो एजेन्डा पुरा गर्न नसकेको कारणले त्यो दल त्यागेर आउनुभएको हो कि के हो भनिदिनुहोस्।
एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो। जनयुद्धको सपनामा खास गरी दुईटा कुरा तत्कालीन ए माओवादी पार्टीले बोक्न सकेन। एउटा अन्तर्पार्टी लोकतन्त्रलाई व्यवस्थित गर्ने सन्दर्भमा पूर्ण रूपमा प्रचण्डले लोकतान्त्रिक अभ्यासको एक ढङ्गले बन्ध्यकरण गरिदिनु भयो अथवा लोकतन्त्रकै कुनै पनि किसिमको गुन्जाइस नहुने ढङ्गबाट अगाडि बढेपछि पार्टी लोकतन्त्र भनेको बाटो हो, बाटो नभएपछि अगाडि जान सकिन्न भन्ने मेरो निष्कर्ष रह्यो। दोस्रो कुरा हामीले समृद्धिको कुरो गरौँ, अरू पोलिटिकल्ली एउटा चाहिँ इजमको कुरो, वादको कुरो, समाजवादको कुरो गरौँ या मूलत अहिले चलेको कुरा समृद्धि, त्यो सन्दर्भमा कुनै विचार बहस नभइसकेपछि पिँजडाको सुगा भएर मेरो आफ्नो व्यक्तिगत एउटा मैले भनाइ सांसदबाट राजीनामा गर्दै गर्दा पार्टी त्याग गर्दै गर्दा राखेको थिएँ। जसरी एउटा सुगा पिँजडामा हुन्छ त्यो दाना पानी खाएर गीत गाइरहनु पर्ने उसको चाहिँ त्यो नियति हुन्छ। त्यो खालको नियति माओवादी पार्टीमा भएपछि नयाँ सृजना गर्न, देशलाई निकास दिनको निम्ति उचित सोच विचारसहितको एउटा संस्थाको जरुरी छ, त्यो बनाउनुपर्छ भन्ने म एउटा निष्कर्षमा पुगेँ। तसर्थ मैले माओवादीबाट त्यागेको हुँ र समयको अन्तरालमा अहिले अन्तत त्यो कुरा सिद्ध हुँदै गएर स्वयं प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी निर्माण पछिल्लो अवस्थामा जनार्दनजी लगायतले जुन किसिमबाट माओवादी पार्टीको भित्रको डेमोक्रेसीको जुन किसिमको अभाव थियो, विचारको जुन बहस भएन, त्यो चिज सबैले महसुस गरेर एक कोणबाट मैले सुखद अनुभूति गरेको छु। अर्को चाहिँ एउटा।
उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सबिन शर्मा। निर्वाचन आयोगमा दल दर्ताको आज अन्तिम।